नमस्ते, 안녕하세요। भाइ बहिनीहरू, पढिरहनु भएको छ होला है, राम्रै तयारी गर्नु भएको छ होला। अब यो 문화 천국 धमाधम आइरहेको छ होइन, धमाधम हेर्नु होला है, पढ्नु होला। अनि नजानेको मिनिङहरू छ भने पनि तपाईँले मेसेजमा यसो पठाइदिनु भने हामीले चाहिँ तपाईँहरूलाई उत्तर दिने कोसिस गर्छौँ होइन, देखेसम्म। अनि हाम्रो भिडियोहरू चाहिँ जति सक्छ लाइक, सेयर, कमेन्ट गरिदिनु ल। त्यही अनुसारले मैले अझै धेरै भिडियो बनाउँछु। आज हामी भाग 4, च्याप्टर 4 मा गइरहेछौँ। च्याप्टर 4 को चाहिँ खास गरी 동작과 사물 भनेको छ के, होइन? यसको तपाईँले हेर्नुभयो भने 한국의 좌식 문화, कोरियाको बसाइको संस्कृति के, कोरियामा कसरी बस्छन् होइन, त्यो पहिला पुरानो चलनहरू कस्तो थियो अनि के हो भनेर यसलाई चाहिँ हामीले आज व्याख्या गर्छौँ। तपाईँले व्याख्यामा हेर्नु होला है त। 한국의 좌식 문화, कोरियाको बसाइको संस्कृति। यो एउटा घर देख्नु भएको छ होइन, यहाँ चाहिँ काठै काठको राखेको छ होइन। पहिला चाहिँ कोरियामा एकदमै काठबाट धेरै चल्थ्यो क्या है, अलिक जाडो ठाउँ पनि भएको गर्दाखेरि होला सायद। 한국인들은, कोरियन मान्छेहरूले चाहिँ 방이나 마루에, 방 भनेको कोठा भयो, अनि 마루에 바닥에 भनेको के हो त नि, त्यो बैठक कोठाको भनेको पहिला पहिला चाहिँ मारु भन्थ्यो कि, त्यो काठको चाहिँ, काठको भुइँ हुन्थ्यो होइन, त्यसलाई मारु भन्छ। 마루에 바닥에 है, भुइँको काठको भुइँमा 앉아서 बसेर 식사를 하거나 खाना खाने वा 휴식을 취하는 भनेको आराम गर्ने 좌식 문화를 है, बसाइको संस्कृति 가지고 있습니다 लिएको छ। 이러한 좌식 문화는 यस्तो खालको बसाइको संस्कृति चाहिँ 가족이나 परिवार वा 가까운 친구들끼리 नजिकैको साथीहरूको बीचमा 함께 सँगै 소통하고, 소통하다 भनेको बोलीचाली गरेर, दुई एक आपसमा बोलीचाली गरेर 유대감을 भनेको, 유대감 भनेको के हो त, त्यो बन्धनमा बाँध्ने भन्छ नि हामीले होइन। त्यसैले एक आपसमा बाँधेर 형성하는데 बनाइन्छ, बनाउनको लागि 도움을 줍니다 भनेको साथीहरूको बीचमा वार्तालाप गरेर 유대감을 형성하는데 भनेको एक आपसमा बन्धनमा बाँध्ने अथवा सम्बन्ध बलियो बनाउनको लागि सहयोग गर्छ। 좌식 문화로 인해 बसाइको संस्कृतिको कारणले 한국 사람들은 कोरियन मान्छेहरूले चाहिँ 대부분 प्रायःजसो 집안에서 신발을 벗고 घरभित्र जुत्ता खोलेर 생활하며 जीवनयापन गर्छन् भने 바닥에 앉아서 भुइँमा बसेर 식사를 하는 식당도 खाना खाने रेस्टुरेन्टहरू पनि 쉽게 볼 수 있습니다 सजिलैसँग देख्न सकिन्छ है। यसरी खानाको एउटा ठाउँको भयो होइन, खाना राख्ने। 좌식 문화가 भनेको बसाइको संस्कृति चाहिँ 현대에도 अहिले आधुनिक समयमा पनि 지속되는 이유는 भनेको कन्टिन्यू लगातार निरन्तर भइरहेको कारण चाहिँ 한국의 전통 कोरियाको परम्परागत 난방 कोठा तातो बनाउने सिस्टम चाहिँ 방식인 तरिका चाहिँ 온돌의 온돌को 영향 때문이라고 합니다। प्रभावको कारणले हो। भनेपछि कोरियाको पुरानो त्यो नानबाङ जुन छ कोठा तताउने सिस्टम, त्यसको कारणले अहिले पनि यो सिस्टम चलिरहेको रे। 온돌은 온돌 भनेको चाहिँ 바닥을 따뜻하게 भुइँलाई न्यानो हुने गरेर अथवा तातो हुने गरेर 하는 गरिने 한국의 전통 कोरियाको परम्परागत 난방 시스템으로 कोठा बनाउने सिस्टमको रूपमा 여러 가구가 धेरै परिवारहरू 모여 사는 जम्मा भएर बस्ने 아파트에서도 अपार्टमेन्टमा पनि 파이프를 바닥에 깔아 पाइपलाई भुइँमा ओछ्याएर 뜨거운 물을 तातो पानी 순환시키는 भनेको के हो त? 순환시키는 भनेको चलाउने के, त्यो पाइपमा पानी चलाएर गर्नेलाई 순환시키다 भन्छ। 순환시키는 방식으로 사용됩니다 तरिकाले के हो त? प्रयोग गरिन्छ। त्यो 순환시키다 भनेको चाहिँ त्यो सर्कुलेसन गर्ने के। 밖에서는 बाहिर चाहिँ 주로 प्राय 소파나 의자에 앉아 सोफा वा कुर्सीमा बसेर 생활하는 जीवनयापन गर्ने 젊은 사람들도 जवान मान्छेहरू पनि 집안에서는 घरभित्र चाहिँ 자주 प्राय 따뜻한 바닥에 भनेको तातो भुइँमा 앉아 बसेर TV를 보거나 टिभी हेर्ने वा 쉬기도 합니다 आराम गर्ने पनि गर्दछन् है। आजको यो हाम्रो 문화 चाहिँ यहीँ सकिएको छ। अब हामी 오늘의 한마디मा हेर्नुहोस् त, 겉 다르고 속 다르다 है। 겉 다르고, 겉 भनेको बाहिरी भाग भन्छ क्या, बाहिर फरक अनि भित्र चाहिँ, भित्र पनि फरक क्या, बाहिर फरक भित्र फरक भनेको यो कस्तो भने, मुखमा राम्रो बगलीमा छुरा भन्छ नि हाम्रो नेपालीमा, होइन? अगाडि भन्ने बेला चाहिँ के त कस्तो ऊ यहाँ कस्तो राम्रो हुन्छ, के हुनुहुन्छ भनेर मक्ख बनाउने, अनि भित्रभित्र पछाडि चाहिँ कुरा काटेर, होइन, त्यसलाई कसरी सकाउन सकिन्छ भनेर गर्ने के है। हो, त्यसलाई चाहिँ यो भन्छ। त्यसैले 마음속으로는 है, मनभित्र नराम्रो विचार राख्ने तर बाहिर चाहिँ बनाएर राम्रो कुरा वा व्यवहार गर्नेलाई 겉 다르고 속 다르다 भनिन्छ। त्यसैले तपाईँहरू पनि आफ्नो जीवन जिउने क्रममा हुँदाखेरि यस्ता मान्छेहरू धेरै भेटिन्छन् हैन? तपाईँको मुख, तपाईँ अगाडि आउनु भने एकदम राम्रो कुरा गर्ने, तपाईँ पछाडि गयो भने तपाईँको कुरा काट्ने, हैन? तपाईँले राम्रो गरेको हेर्न नसक्ने, तपाईँ नराम्रो भयो भने, हैन, एकदमै तपाईँ नराम्रो भयो भने एकदमै मक्ख हुने, त्यस्ता धेरै मान्छेहरू भेटिन्छन्। होस गर्नुहोला, आफ्नो जीवन चलाउँदाखेरि सजग भएर चलाउनु होला भन्दै हाम्रो भाग 4 यहीँ टुङ्ग्याउँछौँ। फेरि अर्को भागमा आउने नै छौँ। धन्यवाद।